सुन न बुढी,
भन्नुहोस् न बुढा।
त्यो बिचरी मुनालाई आफ्नै घरमा बस्न पनि कति अप्ठ्यारो भइरहेछ है। त्यो ससुरो भनाउँदो साह्रै पापी रहेछ है, आफ्नो बुहारीलाई दिनरात दुःख दिइरहेछ। तिमीलाई त फेरि राम्रोसँग थाहा छ नि त्यो बुढाको व्यवहार कस्तो छ, गाउँभरि सबैलाई थाहा छ। तर के गर्नु, त्यसको डरले कसैले मुख खोल्न सकिरहेको छैनन्। हेरै बुढी, म त भन्छु यस्तो अन्याय सहेर कसैले पनि बस्न नपरोस्। बिचरी ती बुहारीलाई आफ्नो छोरी जस्तै बनाएर राख्नुपर्ने ठाउँमा विभिन्न डर त्रास देखाएर बाँच्न बाध्य बनाएको छ त पापीले। ए बुढी, बिचरी त्यो मुनालाई हेर न, आफ्नो इज्जत जोगाएर घर परिवार जोगाएर चुपचाप सहेर बसिरहेकी छ। तर चुप लाग्दैमा सबै अन्याय त सही हुँदैन नि। हेर बुढी, म भन्छु अब त गाउँमा ठुलो बडा र सम्बन्धित निकायले यो कुरालाई गम्भीर रूपमा लिनै पर्छ र आफ्नै बुहारीलाई यस्तो व्यवहार गर्नेलाई त्यो ससुरोलाई कानुनी कारवाही हुनै पर्छ।
बिचरा बुढा चाहिँ भने काठमाडौँदेखि रोल्पा पिठनको गाडी चलाएर परिवारको लागि कति दुःख गरिरहेछ नि। होइन हौ बुढो, छोरा घरमा छैन भन्दैमा त्यो पापी ससुराले बुहारीलाई घिनलाग्दो व्यवहार त गर्नु भएन नि। यस्तो सोच्दा समाजकै लागि लाजमर्दो कुरो होइन त। मलाई चाहिँ जहाँसम्म लाग्छ नि बुढो, मुनाले त्यो ससुराले गरेको व्यवहार बुढालाई भन्न नसकेको होला है सायद। कतै परिवार नै भत्किन्छ कि भन्ने चिन्ताले सबै पीडाहरू सहिरहेको होला है बुढो। तर छ नि बुढो, बुहारीलाई दुःख दिने ससुरो बनाउँदो पापीले भोलिको दिनमा उसले गरेको कर्मको फल ऊ आफैले भोग्नुपर्छ र त्यो मुनाले सबै अन्यायहरू पनि सहेर बस्नु भएन नि। बरु आफन्त गाउँको जिम्मेवारी व्यक्ति आफ्नो सुरक्षाको लागि आफै आवाज उठाउनै पर्छ।
त्यो मुनाले आवाज उठाउनको लागि हामीले पनि त साथ दिनु पर्यो नि।
हुन्छ बुढा, साथ दिउँला नि, अहिले चाहिँ जाउँ भित्र।
ल जाउँ।
दाइ।
भन न जिना।
सुन्नु न दाइ, अब घरकै कुरा काटेको जस्तो हुन्छ, तर सबै कुरा मनभित्र दबाएर राख्नु पनि सकेको छैन। त्यसैले आज तपाईँलाई सबै कुरा भन्नु आएकी।
ए हो र, साँचो कुरा के हो र भन न।
कुरा के भने नि दाइ, मेरो बाबाले त्यो सोझी भाउजूलाई बारम्बार दुःख दिइरहनु भएको छ। कहिलेकाहीँ त जबरजस्ती हातपात पनि गर्नु खोज्नुहुन्छ। त्यो देख्दा मेरो मन साह्रै दुख्छ। त्यहाँमाथि बुवालाई मैले यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस्, भाउजूलाई दुःख नदिनुहोस् भन्दाखेरि उल्टै मलाई कुट्नु खोज्नुहुन्छ। अब त आफ्नै घरमा बस्नु पनि मलाई डर लाग्न थालिसक्यो दाइ। बिचरा ती मेरो भाउजू सबै पीडाहरू चुपचाप सहेर बसिरहनु भएको छ। सायद उहाँको ठाउँमा अरू भइदिएको भए यसरी अन्याय सहेर बस्ने थिएन होला। बरु दाइ, म तपाईँलाई बिन्ती गर्छु, मेरो बाबालाई राम्रोसँग तपाईँले सम्झाइदिनु होला।
ठिक छ बहिनी, तिमी चिन्ता नगर। कुनै पनि बुहारीलाई ससुरले हातपात गर्न अधिकार कसैले दिएको छैन। त्यो सब गलत हो, यसलाई रोक्नै पर्छ। तर छ नि बहिनी, तिम्रो सबै कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लाग्यो। तर जसै होस्, हामी यसको विरुद्ध लड्नै पर्छ। हामी चुला बस्यो भने झन् समस्या बन्न सक्छ। बरु म यसो समय मिलाएर तिम्रो बुवासँग शान्तसँग कुरा गरौँला, किनकि यस्तो व्यवहारले गर्दाखेरि परिवार बिग्रिन्छ भन्ने तिम्रो बालाई चाहिँ सम्झाउनु छ। यदि मैले उहाँलाई राम्रोसित सम्झाउँदाखेरि नै आफ्नो उहाँले गल्ती स्वीकारेन भने र कसैमाथि पनि जबरजस्ती हिंसा गर्यो भने यो चुला बस्नु हुँदैन। आवश्यक पर्यो भने कानुनी बाटो पनि अप्नाउनु पर्छ। बरु तिमी एक्लै लहर लहर गाउँतिर नहिँड, बरु बाउसँग बस न। तिमीले जुन सत्य कुरा उठायो नि त्यसमा म सहमति छु। ल बहिनी, अहिले तिमी जाऊ, पछि म तिम्रो बुवासँग कुरा गरौँला है त।
ए हवस् दाइ।
बुहारी नानी, चोलीभित्र पनि पानी गयो कि क्या हो?
छोड्नुहोस्, के गर्नुभएको यस्तो?
बरु मबाट गल्ती भयो, एकतालले माफ गरिदेऊ न है। अब हेर न, म तिम्रो ससुरा हो, तिम्रो सम्मान गर्न मेरो कर्तव्य हो। तर आज मैले गरेको यो गल्तीलाई देख्दा म आफै लज्जित छु। तर केही छैन, तिमी माथि पोखेको यो पानी म आफै पुछिदिन्छु नि। त्यसैले बुहारी तिमी नडराऊ, आइन्दा मबाट यस्तो गल्ती हुने छैन। बरु यता आऊ न, म पुछिदिन्छु।
ससुर बुवा, उता जानुहोस् न। यो तपाईँले के गर्नुभएको? म तपाईँको बुहारी हुँ, मेरो इज्जत र सम्मानको कदर गरिदिनु होला। हरेक पटक तपाईँको यस्तो व्यवहारले गर्दा म असहज र दुखी भएको छु। बरु ससुरा बुवा, तपाईँले आफ्नै छोरी जस्तो मानिदिनु भयो भने मेरो सबैभन्दा ठुलो अपेक्षा रहनेछ। हो बुवा, परिवारको विश्वास सम्मानले टिक्छ। कृपया यस्तो व्यवहार नदोहोऱ्याइदिनु होला।
यत्तिकै बुहारी, यो त भुलचुकमा भएको गल्ती हो नि, यसलाई धेरै ठुलो नबनाऊ। ल जाऊ भित्र।
बुढी के गरेर बसिरहेको?
केही गरे छैन, यत्तिकै बसिरहेको।
ए हो र, सुन बुढी, अहिले मुनाको नन्दाले उसको मन साह्रै दुखाएर मलाई कुरा सुनाएकी थिए। तिमीलाई थाहा छ बुढी, त्यो मुनाको ससुरले हतार गर्ने दुर्व्यवहार गर्ने गर्छ अरे आफ्नो बुहारीलाई। आफ्नै बुहारीलाई छोरी जस्तो सम्मान गर्ने पर्ने मान्छेले यस्तो हरकत गर्नु भनेको आफ्नो परिवार मात्र होइन, सिङ्गो समाजको लाजमर्दो कुरा हो। बरु हामी यसरी चुप लागेर बस्यो भने भोलि यस्तो गलत सोच भएका मान्छेहरूले पनि यस्तो व्यवहार गर्न मिल्छ भन्ने ठान्छन्। बरु म भन्छु बुढी, यस्तो गलत विचारलाई सबैजना मिलेर रोकौँ भनेर, किनकि अन्याय गर्ने माथि जोसुकै पनि हामी उभिनै पर्छ, ताकि यो गाउँ हाम्रो सुरक्षित रहोस्।
त्यो त हो बुढो, मुनाको ससुराको बानी मलाई पटक्कै मन पर्दैन, किनकि यस्तो काम गर्ने मान्छेले आफ्नो इज्जत आफै गुमाउँछ। भोलि अरूको गाउँको मान्छेले पनि भोलि बुहारीमाथि दुर्व्यवहार भयो भनेर सुन्यो भने हाम्रै गाउँको बदनाम हुन्छ। बिचारी त्यो मुनाले कति पीडा सहेर बसेको होली है। यस्तो कुरा सुन्दा त मनै भकानेर आउँछ। बरु बुढा गाउँका ठुलाबडा र सम्बन्धित निकायले र सत्य कुरा बुझाएर पीडितलाई न्याय दिलाउनु र यस्तो गलत व्यवहार दोहोरिन नदिनका लागि पहल गर्नुपर्छ।
ठिक कुरा भने बुढी, हामीले पहल गर्नै पर्छ।
भाउजू
भन्नुहोस् न नानु।
भयो, अब धेरै नरुनुहोस्। मलाई थाहा छ तपाईँ यो घरमा धेरै दुखी हुनुहुन्छ भनेर।
छैन नानी दुखी म।
भयो भाउजू, मलाई केही पनि नढाँट्नुहोस्, बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँ आफ्नो माइती जानुहोस्, यो घरमा एकछिन पनि नबस्नुहोस्। बेकारमा आफ्ना ससुराको दिनरात डर, हेपाई र अपमान सहेर बाँच्नु यो कुनै जीवन होइन। हुन त उहाँ मेरो आफ्नो बुवा हो, तर बुवाको यस्तो व्यवहार देख्दा मलाई आफ्नो बुवा भन्न पनि घिन लाएर आउँछ। तपाईँलाई थाहा छ भाउजू, यदि तपाईँको ठाउँमा अरू कोही भएको भए यो घर उहिले छोडेर गइसक्थे। मलाई थाहा छ भाउजू, दाइ बाहिर हुनुहुन्छ भनेर हजुरले सबै कुरा सहेर बसिरहनु भएको छ, तर हरेक अन्याय सहँदै जानु भनेको त कुनै समस्याको समाधान होइन नि। त्यसैले भाउजू, मैले भनेको मान्नुहुन्छ भने दाइ नफर्किन्जेलसम्म आफ्नै माइतीमा सुरक्षित भएर बस्नुहोस्, किनकि तपाईँको ज्यानभन्दा ठुलो यो घर होइन नि। फेरि तपाईँलाई थाहै छ मलाई मेरो बुवामाथि अलिकति पनि विश्वास छैन भनेर। त्यसैले भाउजू, आफ्नो सुरक्षालाई पहिलो प्राथमिकता दिनुहोस्।
नानी, तपाईँले भनेको हरेक कुरा मन सुनेछन्, तर तपाईँले मेरो मनको पीडा बुझिदिनु भयो, म त्यसमा धेरै आभारी छु। तर नानी, म माइत गएर कसरी बस्न सक्छु? मेरो श्रीमान घरमा हुनुहुन्न, उहाँले पनि धेरै जसो सहेर बस सहेर बस भन्नुहुन्छ। यदि म अहिले नै माइत गएँ भने मेरो घरबार बिग्रिन्छ कि भन्ने डर लाग्छ। त्यही माथि समाजले पनि अनेकौँ कुरा गर्छन्। बरु नानी, मलाई जति नै साह्रो अप्ठ्यारो गाह्रो भए पनि यो घर सम्हालेर जोगाउने प्रयास गरिरहेको छु। बरु मलाई भगवान्ले एक दिन सत्यको साथ दिनुहुन्छ भन्ने ठुलो आशामा छु। र तपाईँको दाइ फर्केर आएपछि सँगै बस्ने या छुटेर बस्ने भन्ने सल्लाह गरौँला। त्यसैले म माइती जान्न।
ठिकै हो, दाइ नआउन्जेलसम्म मैले पनि जबरजस्ती माइती जा त भन्नु भएन, तर तपाईँको दुःख देख्न नसकेर मात्र भनेकी हो। ल त भाउजू, धेरै चिन्ता नगर्नुहोस्, अब खाना खाने बेला पनि भयो, खाना खाऊँ न त।
हस् नानी।
भाइ,
मलाई भाइ नभन्नुहोस्, तपाईँलाई दाइ भन्न पनि लाज लागिसक्यो। आफ्नै छोराको श्रीमतीलाई दिनरात हेप्न लाज लाग्दैन? तपाईँलाई थाहा छ बुहारी भनेको छोरी समान हो नि। उसलाई सुरक्षा दिने ठाउँमा डर र पीडा दिनु पाप हो। तपाईँलाई थाहा छ तपाईँले गरेको ती हरकतहरू पुरा गाउँलेहरूलाई थाहा छ। भोलि यो कुरा तपाईँको छोराले थाहा पायो भने बाउलाई के भोलि समान गर्न सक्ला? उसले त सबैभन्दा ठुलो धोका आफ्नै घरबाट पाएको महसुस गर्नेछ। बरु मैले भनेको मान्नुहुन्छ भने आफ्नो गल्ती स्वीकारेर सुर्दिनुहोस्, नत्र एक दिन गाउँको अगाडि मात्र होइन कानुनको अगाडि पनि जवाफ दिने दिन आउन सक्छ।
हेर भाइ, यो मामला भनेको मेरो घरभित्रको कुरा हो। मेरो घरभित्र मैले के कस्तो गर्छु कसो गर्छु यो बाहिरको मान्छेको चासोको कुरा होइन, बुझ्यौ? बरु तिमीहरूलाई थाहा छ, बाहिरबाट देखेको भरमा तिमीहरूले मलाई दोष लगाइराखेको छौ। बरु मेरो घरको आफ्नो निर्णय म आफै गर्छु भनेर सोचेको छु त। हो, छोरो वर्षौँ दिनसम्म घर नफर्किने, बुहारी एक्लै घर बस्ने, यो कुरा सबै तिमीहरूलाई कहाँ थाहा छ र? बरु अनावश्यक कुरामा मलाई सिकाइराख्नु पर्दैन। तिमीहरू नआऊ, फेरि मलाई गाउँलेले जे भने पनि भनुन्, मलाई केही फरक पर्दैन। म मेरो बानी सुधार्नेवाला छैन। तर एउटा कुरा याद राख, तिमीहरूकै यस्तो सोच विचारले मेरो आफ्नो आफन्त घर परिवार टुट्न सक्छ। त्यसैले तिमीहरूले केही कुरा नबुझी बिचमा पक्का पक्का बोलिने कुरा नगर, बुझ्यौ?
खै यो पापी ससुराले कसरी सम्झाउने?
आफ्नो मनको पीडा कति दिन थुनेर बस्छौ? आफूमाथि परेको अन्याय सहेर बस्नु भनेको समस्याको समाधान होइन नि। आफ्नो जीवनको निर्णय आफै लिन सिक्नुपर्छ। होइन, तिम्रो श्रीमान ड्राइभर भएर के भयो त? बिचरा ऊ पनि मेहनत गरेर कमाउने मान्छे हो नि। सहरमा छुट्टै कोठा लिएर तिमीहरू खुसीका साथ जीवन बिताउन सक्छौ नि। यदि त्यो पनि सम्भव छैन भने श्रीमानसँग खुलेर कुरा गर। तर यस्तो असुरक्षित वातावरणमा दिनरात डराएर बस्नु ठिक होइन नि। तिमीलाई थाहा छ, हरेक बुहारीलाई आफ्नो घरमा सुरक्षित गर्ने अधिकार हुनुपर्छ। कसैले गरेको गलत व्यवहार लुकाएर सहनु भनेकै उसलाई हिम्मत दिनु जस्तै हो। बरु मुना, मैले भनेको मान्छौ भने आफ्नो सुरक्षालाई पहिलो प्राथमिकता देऊ। आवश्यक परेमा श्रीमान, माइती या विश्वासिलो मान्छेलाई सबै कुरा स्पष्ट भन है। तर चुपचाप पीडा सहेर चाहिँ नबस है। अब हेर न, के गरी तिम्रो ससुराले तिमी सुतेको बेलामा अथवा तिम्रो खानामा तिमीलाई केही दिएर बेहोस बनायो भने र तिमीमाथि नराम्रो व्यवहार गर्यो भने त, अनि फेरि बच्चा पनि रह्यो भने तिम्रो श्रीमानलाई थाहा पायो भने उसको मनमा के बित्ला?
बास भयो दिजु, यस्तो कुरा गर्दा मेरो मनै कामिरहेको छ। मैले त यस्तो दिन आउँछ भनेर कहिले सोचेको पनि थिएन। मैले त मेरो ससुरालाई भगवान सरह ठानेको छु, तर उहाँको व्यवहारले त मेरो सबै विश्वास टुटाउँदै गइरहेको छ। अब त म चुप लागेर बस्नेवाला छैन। मेरो श्रीमान आइसकेपछि सबै कुरा खोल्नु पर्नेछ। चाहे श्रीमानसँग छुटिएर बस्न परोस् या त मिलेर, तर समस्याको समाधान त खोज्नै पर्नेछ।
ठिक भन्यो मुना, यतिको हिम्मत चाहिँ चाहिन्छ नै चाहिन्छ। ल अहिलेलाई म जान्छु।
हवस् दिजु।
ए छोरी, कहाँ जान लागेको?
बस बाबा, तपाईँले मलाई छोरी नभन्नु। बरु सक्नुहुन्छ भने मलाई पनि भाउजूलाई गरे जस्तै व्यवहार गर्नुहोस्।
चुप लाग छोरी, यो के बोलेको तैँले?
म ठिकै बोल्दैछु, आखिर तपाईँभित्र मानवता भन्ने के छ र? एउटा बुहारीलाई आफ्नो छोरी जस्तै ठान्न नसक्नेले मलाई किन छोरी भन्नु? त्यसैले बुवा, आजदेखि मलाई छोरी नभन्नुहोस्। आफ्नै बुहारीको इज्जत लुट्नु खोज्ने मान्छे मेरो बुवा हुन सक्दैन। जुन ससुराले आफ्नो बुहारीलाई दिनरात हातपात गर्न सक्नेले भोलि आफ्नै छोरीको सम्मान जोगाउन सक्छ भन्ने के ग्यारेन्टी छ र? त्यसैले बुवा, थोरै रमाइलोको लागि अरूको आत्मासँग खेल्नु ठुलो अपराध हो। तपाईँले भाउजूलाई दिएको पीडाले गर्दा हाम्रो घरको मान इज्जत सबै माटोमा मिलिसक्यो। बरु एउटा कुरा कान खोलेर सुन्नु बुवा, यदि आफूले गरेको गल्ती स्वीकार गरेर परिवर्तन हुनु भएन भने नि म चुप लाएर बस्ने छैन नि फेरि। बरु मेरो यो ज्यान मुना भाउजूको पक्षमा उभिनको लागि म जे पनि गर्न सक्छु।
छोरी, यस्तो कुरा नगर तैँले। हो, मैले गरेको व्यवहार गलत थियो, तर म स्वीकार गर्छु। एकछिन रमाइलो भनेर गरेको कामले यति चोट पुग्छ भनेर सोचेको पनि थिएन। बरु म आफ्नो गल्तीबाट भाग्दिनँ, म सकेसम्म बुहारीसँग माफी माग्नेछु र अबदेखि उसलाई आफ्नै छोरी जस्तो सम्मान गर्छु र उसलाई सुरक्षा दिने बाचा गर्छु। बरु तिमीले भनेको कुरा सुनेपछि मलाई आफ्नो गल्तीको गहिरो महसुस भएको छ। अब यस्तो गल्ती जीवनमा कहिले दोहोरिने छैन छोरी।
बस बाबा, सबैको अगाडि यो गर्दिनँ त्यो गर्दिनँ भन्ने तपाईँको त बानी नै हो, तर तपाईँको यो बानी कहिले पनि सुध्रिँदैन।
छोरी, यसै पनि म सबैको नजरमा त नराम्रो भएकै छु, तर केही छैन। यदि मेरो गल्तीको स्वीकार कसैले गर्दैन भने म पापी ससुरो भएर निक्लिन्छु।
शरीरभरि झारै झार भएछ। साँच्चै रमेश दाइलाई फोन गरेको थिएँ, अहिलेसम्म आउनु भएन।
ए नानी,
ए रमेश दाइ पो आइपुग्नु भएछ, बस्नुहोस् न।
हुन्छ। ए भन्नु नानी, हतार हतारमा किन फोन गरेर बोलाउनु भयो मलाई?
दाइ सुन्नु न, अघि मुनालाई मैले भेटेकी थिएँ, बिचारी रुँदै रुँदै आफ्नो पीडाहरू मलाई सुनाइरहेको थिए र उनले भन्दै थिइन् उसको श्रीमान नहुँदाखेरि उसको ससुराले दिनरात टर्चर दिन्छ अरे र जबरजस्ती हातपात गर्ने प्रयास नै गर्छ अरे। सायद यस्तो पीडा कसैले पनि सहन सक्दैन होला है दाइ। अब यस्तै अवस्था चलिरह्यो भने मुना भोलि ठुलो मानसिक तनावमा पर्न सक्छ। त्यहाँमाथि हामी सबै गाउँले यसरी चुप लागेर बस्यो भने भोलि मुनाले ठुलो घटना घटायो भने हामी सबैलाई पश्चाताप हुनेछ। त्यसैले अब ढिलो नगरी गाउँको अगुवा, कानुनी र निकायलाई खबर गरेर मुनाको सुरक्षितको व्यवस्था गर्नुपर्छ।
तिमीले भनेको कुरा ठिकै हो बहिनी, तर श्रीमान घरमा छैन भन्दैमा आफ्नो ससुराले बुहारीमाथि जबरजस्ती हातपात गर्ने भनेको एकदम लाजमर्दो कुरा हो नि। बरु यस्तो काम लुकाएर होइन, तुरन्तै रोक्नुपर्छ। त्यसैले पीडितलाई दोष दिनु होइन, साथ दिनुपर्छ। बरु आजै जिम्मेवारी मान्छेले बोलाएर छलफल गराउन, आवश्यक परे प्रहरीले उजुरी दिने मुनालाई पनि सहयोग हुन्छ। किनकि कुनै पनि महिलाले हाम्रो गाउँमा दरार हिँड्न नपरोस्। त्यसैले मुनाको ससुरालाई सबक सिकाउनै पर्छ। ल त बहिनी, म घर हिँडेँ। आज दिपकले घरमा देखेन त।
खै उहाँ त बिहानै बाहिर जानुभएको, अहिलेसम्म आइपुग्नु भएको।
ए उसो भए म लागेँ है त बहिनी।
ए हुन्छ दाइ।
अबुई ससुरा बुवा, के गर्नुभएको यस्तो? म तपाईँको बुहारी हो नि, श्रीमती त होइन नि। आज तपाईँको यस्तो घटिया सोचले गर्दा सारा परिवारको इज्जत माटोमा मिलाइरहेको छ। तपाईँलाई थाहा छ, आजसम्म मैले तपाईँलाई बुवा सरह सम्मान गरेँ र तपाईँको छोराको पर्खाइमा पनि मैले यति धेरै दुःख सहेर बसेँ। तर त्यसको बदलामा तपाईँबाट यस्तो पीडा सहेर बस्नु त्यो मेरो लागि ठुलो पीडाको कुरा हो। हुन त मलाई गाउँलेहरूले भनेका थिए तिमीलाई ससुराबाट असुरक्षित छन् भने कि त माइत जाऊ कि त श्रीमानसित जाऊ भनेर, तर मैले आफ्नो परिवार जोगाउने आशमा यस्तो निर्णय कहिल्यै गर्न सकिनँ। यस्तै हो भने ससुरा बुवा चुपचाप अन्याय सहेर बस्न सक्दिनँ म। फेरि पनि तपाईँले यस्तै व्यवहार दोहोऱ्याउनु भयो भने गाउँलेको कानसम्म पुर्याउन म बाध्य हुनेछु। त्यसैले आजदेखि मलाई कमजोर ठान्ने प्रयास नगर्नुहोला। मेरो सम्मानमाथि हात हाल्ने जोसुकै भए पनि त्यसको डटेर सामना गर्न म तयार छु।
चुप लाग बुहारी, तिमी कसैलाई केही भन्ने होइन। फेरि तिम्रो यहाँ कुरा कसले पत्याउँछ र? अब हेर न, वर्षौँदेखिको त्यो छोरो भनाउँदो नआएपछि तिमी पनि यति राम्री छौ, कलकलाउँदी छौ, तिमीलाई पनि यसो रमाइलो चाहिएन र? बरु बुहारी तिमी नडराऊ, यहाँ अरू को छ र तिमीहरू म बाहेक? हुन त हो, यो कुरा छोडिदेऊ। ल म गएँ।
मोतिराम भाइ, म तिम्रो घरतिर जाँदै थिएँ, तर तिमीलाई बाटोमा भेटेँ।
किन र दाइ?
किनभने नि मोतिराम भाइ, मुनाको ससुरोले दिनरात सधैँभरि उसलाई हातपात गर्ने, जे पाए त्यही गर्ने गर्दो रहेछ क्या। अब हामी चुला बस्नु हुँदैन, मुना घरमा जस्तै अरू घरमा पनि यस्तो घटना घट्न सक्छ। त्यसैले भाइ अहिले हामी मुना घरतिर जाउँ, बिचरा मुनालाई कमजोर ठानेर दुःख दिनु हुँदैन नि।
ठिक भन्नुभयो दाइ, हामीले यस्तो पापी ससुरालाई छोड्नु हुँदैन। बरु तपाईँले भनेको जस्तै त्यो पापी ससुरालाई सजाय दिनै पर्छ। बरु जाउँ दाइ।
ल भाइ, ल जाउँ।
भाउजू,
अब भन्नुहोस् न नानी।
भाउजू, तपाईँ यहाँ उभिएर जति रुए पनि कराए पनि यहाँ तपाईँको आवाज कसैले सुन्नेवाला छैन। मैले तपाईँलाई धेरैपल्ट भनेको थिएँ, यहाँ दिनकै दुःख पाएर बस्नुभन्दा केही दिन माइत गएर बस्नु भनेर। हो, तपाईँलाई यहाँ दिनकै अन्याय भएको देख्दा मेरो मन साह्रै दुख्छ, तर अन्याय सहेर चुप लाएर बस्नु त समाधान होइन नि। मलाई थाहा छ मेरो बुवाले तपाईँलाई दुःख दिनुभएको त्यो गलत हो भनेर, तर तपाईँले आफ्नो लागि बोल्न त सिक्नुपर्छ नि। म त भन्छु आफ्नो सम्मान आफैले जोगाउनुपर्छ है भाउजू। अझै पनि तपाईँ आँसु बगाएर चुप लाएर बस्नुभयो भने भोलि फेरि यस्तै अवस्था दोहोरिन सक्छ। त्यसैले आफ्नो जीवनको निर्णय आफै गर्नुहोस्।
नानी अझै गाली गर्नुहोस् मलाई, आखिर गल्ती त मेरै त हो। म त मेरो श्रीमानको पर्खाइमा बसिरहेको छु, ससुराको सबै पीडाहरू सहेर। तर तपाईँ भने घरिघरि मलाई माइत जा माइत जा भनिरहनुहुन्छ। आखिर माइतमा मेरो पक्षमा उभिने को नै छ र? म बिहे गरेर आएपछि यो घर नै यो मेरो संसार हो भनी सोचेको थिएँ। त्यही भएर त जति दुःख आए पनि सहेर बसिरहेको छु। तपाईँलाई थाहा छ, हरेक दिन आँसु, पीडा र अपमान मात्रै पाइरहेको छु। तर मेरो श्रीमान एक दिन फर्केर आउनुहुन्छ र सबै कुरा बुझिदिनुहुन्छ भन्ने आशमा बाँचेको छु। बरु नानी, मलाई केही चाहिँदैन, बास सम्मानको साथ बाँच्न चाहन्छु। फेरि मलाई पनि थाहा छैन कहिलेसम्म यो पीडा सहेर बाँच्नुपर्छ भन्ने कुरा। तर आज त यो मन एकदमै थाकिसकेको छ नानी।
ल ल भाउजू, तपाईँ चिन्ता नगर्नुहोस्, मेरो बाउले तपाईँमाथि गरेको हातपातको सजाय पाउनै पर्छ। म गाउँले बोलाउन गएँ।
भयो, अब तिमीले तिम्रो शरीरको कुनै पनि अङ्ग लुकाउनु पर्दैन, किनकि सारा गाउँले मलाई पापी ससुराको नाम दिइसकेछ। त्यसैले यो पापी ससुराले कतिसम्मको पाप गर्छ अब हेर्दैछौ। त्यही भएर मैले खुरुक्क भनेको मान।
छोडिदिनुहोस् बुवा, यो के गर्नुभएको तपाईँले?
ए, तैँले मलाई अब हात उठाउने भइस्, भागेर कहाँसम्म जान्छस्? तँलाई त म नमारी छोड्दिनँ। खोइ कहाँ छ कुकुरी?
बहिनी तिमी नडराउ, मान्छे मार्न त्यति सजिलो छैन।
त्यही त नि दाइ, आफ्नै बुहारीलाई मार्छु भन्दै हिँड्ने कस्तो ससुरा हो?
जस्तो सुकै ससुरा भए पनि उसलाई यत्तिकै छोड्नुहुन्न। बिचारी लक्ष्मी जस्तो बुहारीलाई पटक पटक दुर्व्यवहार गर्नु यो राम्रो कुरा होइन।
ए, भनेपछि तिमीहरू गाउँलेहरू यसलाई बचाउन आएको?
दाइ, मलाई बचाइदिनुहोस् न, यो पापी ससुराले मलाई मार्छ।
त्यही त नि, आफ्नो बुहारीलाई मार्छु भने हिँड्ने मान्छेले अरूले पनि मार्न सक्छ।
ठिक भन्यो तिमीहरूले, अब तिमीहरूलाई कसैलाई पनि छोड्दिन।
यसलाई यस्तो छोड्नुहुन्न, सिधा पुलिसमा लानुपर्छ।